नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। मुलुकभित्रको अर्थसामाजिक र अर्थराजनीतिक अवस्थालाई बदल्नको निम्ति संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन गर्नको निम्ति नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बन्नुपर्छ भनेर सत्ता सञ्चालन गरेको पनि करिब एक वर्ष पुग्न लाग्यो। तर सरकारले घोषित आफ्ना 7वटा प्रतिबद्धता पूरा गर्नतर्फ अग्रसर देखिन्न, कुनै सुरसार नै देखिन्न भन्दा हुन्छ। नागरिक तहमा पनि उत्पन्न भएको निराशालाई यो सरकारले सम्बोधन गर्न खास सकेको प्रश्न देखिन्न। सत्तारूढ दल नेपाली काङ्ग्रेसको 9 महिनापछि बसेको केन्द्रीय समिति बैठकले पनि खास निकास र ठोस छलफल गर्न र गराउन सकेको भने देखिन्न। अहिलेको यो अवस्थामा नेपाली कङ्ग्रेसको बैठकले दिएका केही महत्त्वपूर्ण सन्देश र सत्ता साझेदार दल र त्यसका नेतृत्वहरूको पछिल्लो अवस्था, यसले देखाइरहेका परिदृश्य र अहिलेको सत्ताको भविष्य र यसले निर्माण गर्ने परिस्थितिको बारेमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ चार्टर एकाउन्टेन्ट विज्ञान प्रसाईसँग। उहाँ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिलाई बडा गहिरोसँग विश्लेषण गर्न सक्नुहुन्छ। साथै उहाँले युनिभर्सिटी अफ लन्डनबाट पब्लिक पोलिसीमा मास्टर्स गर्नुभएको छ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने सबैभन्दा पहिला नेपाली काङ्ग्रेस यस्तो अवस्थामा केन्द्रीय समितिको बैठक बसिरहेको छ, पत्रकारलाई पक्राउ पूर्जी जारी भएको अवस्था छ, टिकटकरलाई लगेर थुनेको अवस्था छ, सरकारले भने जस्तो काम गर्न सकेको अवस्था छैन, राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिमाथि आरोप लागिरहेको छ, त्यसैगरी गृहमन्त्री स्वयंमाथि नैतिकताको प्रश्न छ। यस्तो निर्णायक अवस्थामा काङ्ग्रेसको अहिले बसिरहेको बैठकलाई चाहिँ तपाईँले कसरी केलाउनु भयो?
अहिले जुन परिदृश्य देखिरहेको छ नेपाली कङ्ग्रेस को केन्द्रीय समितिको मिटिङमा तपाईँले भने जस्तो एकदम विशेष महत्त्वपूर्ण कुराहरू छन् हैन। जुन जुन राज्यको अवस्था छ, राष्ट्रको अवस्था छ, त्यसमा गम्भीर भएर सोचेर कामहरू गर्नुपर्ने अवस्था देखिन्छ। तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक भनेको कस्तो हो भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा कर्मकाण्डी मात्रै हो, त्यसको कुनै पनि इम्प्याक्ट किन विधानले यो विधानमा प्रत्येक 2 महिना बस्नुपर्ने, अब वर्षमा एकपल्ट बस्छ होइन।
त्यो देखाउनका लागि हो,
वर्षमा एकपल्ट एकजना केन्द्रीय सदस्यले 8 मिनट बोल्दाखेरि 4 वर्षमा जम्मा आधा घन्टा बोल्नुहुने रहेछ। र उहाँहरूको बोली एउटा कार्यकालमा र उहाँहरूको बोलीको इम्प्याक्ट, त्यो बोलीले प्रभाव पार्ने पनि केही पनि छैन।
एउटा कार्यकालमा
त्यो चाहिँ उहाँलाई बोल्न दिने हो। केन्द्रीय सदस्यहरू पनि बोलेकोमा खुसी हुनुहुन्छ, आफूले बोल्न पाएकोमा, अनि बोलेको कुरा भोलि एउटा मिडियामा, आफूले चिनेको मिडियामा सेयर गर्ने, हल्ला गर्ने। केन्द्रीय सदस्यहरू पनि मैले त्यही देखाएको छु, मैले यो बोलेँ है, that satisfied होइन। जे बोलिएको छ, जे गर्नुपर्ने कुरा हो, यति धेरै समस्याहरूको लागि सिरियस भएर होइन केन्द्रीय सदस्यले एउटा कार्यदल बनाएर भोलिको रणनीति कसरी चाहिँ अगाडि बढ्ने, यी समस्यालाई कसरी जुझ्ने, कसरी चाहिँ देशलाई चाहिँ सबभन्दा पुरानो पार्टी हो होइन, कसरी चाहिँ रेस्पोन्सिबल भएर ठुलो पार्टी पनि हुने, यत्रो फ्रस्ट्रेसन छ जनता होइन, भोटर्सहरू यस्तो फ्रस्ट्रेसन छ, ती फ्रस्ट्रेसनहरूलाई कसरी चिर्ने भन्ने सिरियस कुराहरूमा डिस्कसन देखिँदैन। के छ भने एकले अर्कालाई गर्न नसकेका कुराहरू आरोप प्रत्यारोप छन् होइन। गर्न सक्ने नगरेका कुराहरू आवाज उठाउनु हुँदैन भने उठाउनुपर्छ, सशक्त रूपमा उठाउनुपर्छ, तर गर्ने के के गर्ने र कसरी गर्ने र यो गर्ने भनेर पनि जसले आवाज उठाइरहेछ उहाँहरूले पनि त्यो कुराहरूलाई चाहिँ स्पष्ट लेखेर यसो गर्ने भनेर लाग्नु पर्यो। खालि कस्तो देखियो छ नेपाली कङ्ग्रेस स्ट्राटेजिकली एकदमै फेलियर रूपमा मैले देखिरहेको छु। पार्टीमा एक पक्ष विरोध गर्ने, एक पक्ष चाहिँ अब पार्टी सभापति सत्ता भोलि आउन आँटेको छ, त्यो सत्ता गुमाउन चाहनुहुन्न, जसरी भए पनि कुरेर सत्ता लिनुपर्छ भन्नेमा हुनुहुन्छ।
जसरी भए पनि कुरेर बस्ने,
र अर्को पक्षलाई के छ भने उहाँ सत्तामा भएको बेला नेपाली काङ्ग्रेसको अधिवेशन गरियो भने फेरि सत्ता कब्जा हुन्छ। किन नेपाली काङ्ग्रेसको जुन प्रपोर्सनेट सिस्टमहरूबाट आएको छ, धेरै क्रियाशील सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू किनेर बिक्री हुन्छन्। एउटा ब्लक छ जो ती सत्ताको लोभले बिक्री हुने होइन, अथवा पैसाले बिक्री हुने ब्लक छ।
त्यो ब्लकलाई भोटलाई प्रभाव पारेर फेरि चाहिँ पुरानै सत्ता हाबी हुन्छ भन्ने डर अर्को पक्षलाई छ, होइन। त्यसकारण नेपाली कङ्ग्रेसले जेन्युनली यसले चाहिँ रिफर्म ट्रान्सफर्म गर्नुपर्छ भन्ने देखाउँदैन, केन्द्रीय समितिको बैठकले पनि देखाउँदैन, नेक्स्ट जेनेरेसनहरूको एक्टिभिटिजले पनि देखाउँदैन। तपाईँको चाहिँ नेक्स्ट जेनेरेसनको अरू पक्षको साथीहरू हेर्छु म, लावा लस्कर लागेर चाहिँ गाउँ हिँडेका छन्, कुद्या छन्, होइन,
मुद्दा खास केही देखिन्न, प्राथमिकता खास केही देखिन्न,
देखाएको छ जनताको कार्यकर्ताहरू पछि ल्याएर जनताको अगाडि म कसैको घरमा पाउन जाँदैछु, मैले चाहिँ फुर्ती लाउन जाने कि मैले तपाईँको समस्या के छ, दुःख सुख धेरै दिन भयो भेटघाट नभएको के छ, कसरी सहयोग गर्ने, त्यो हिसाबले जाने हो नि त कार्यकर्ताहरूसँग गाउँमा पस्ने हो नि। तर गाउँमा बस्ने तरिका चाहिँ अब माला खोजेको केही छैन, थाहा छैन, माला लागेका छन् अनि 20-25वटा चाहिँ गाडीहरू लावा लस्कर लागेका छन्, कुद्या छन्, हिँडेका छन्, होइन।
गरेको केही छैन, गर्न खोजेको केही छैन, गर्ने के हो थाहा छैन। तर
कसैले पनि वक the talk, यो गर्नुपर्छ, यसरी लाग्नुपर्छ भनेर भनेको छ। गर्ने लेख्छन्, डकुमेन्टहरू प्रस्तुत गर्छन्, लामा लामा 15 पेजका 20 पेजहरू डकुमेन्टहरू प्रस्तुत गर्छन्, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, but they don't initiate the action. के यो गर्नुपर्छ भन्ने कुरा सुरुवात गरौँ नि त मैबाट, होइन, आफैबाट सुरु गरौँ, let's start भन्ने चाहिँ छैन।
अब काङ्ग्रेसको पछिल्लो नीति र रणनीति कस्तो छ, नेतादेखि पार्टीको मूल चरित्रसम्म कस्तो छ, सरकारसम्म त्यसको रिफ्लेक्सन कस्तो छ भन्ने कुरा तपाईँले अलिकति हिन्ट गरिसक्नु भएको छ भने नेपालको सबैभन्दा ठुलो दल हो, सत्तामा बसेको सबैभन्दा लामो अनुभव यही दललाई छ।
हजुर
यद्यपि पार्टी सही ढङ्गले चलेको छैन, नीतिलाई सही ढङ्गले कार्यान्वयन गर्न सकेको अवस्था छैन, तथापि पार्टीको बैठकमा मूल रूपमा दुईटा विषय निस्केको देखिन्छ। एउटा कुरा 84को चुनावमा अब के गर्ने भन्ने कुरा र अर्को कुरा अहिलेको यो एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा के गर्ने, हामी रहने कि नरहने भन्ने कुरा भनी यति ऐतिहासिक विरासत बोकेको पार्टी र यति संवेदनशील अवस्थामा देश पुगेको अवस्थामा यसले गरेका दुईटा छलफलको के अर्थ छ?
सुन्नुहोस् न, अब यो 84को चुनावमा के गर्ने भन्ने कुरा छलफलको कुरै होइन। किनभने के गर्ने भन्दाखेरि राम्रो काम गर्ने, सत्तामा छ पार्टी, मन्त्रीहरू छन्, गभर्मेन्टमा चाहिँ लोकल लेभलमा यत्रो चाहिँ कङ्ग्रेसले जितेको छ, होइन, राम्रो काम गर्ने, आचरण सुधार्ने, नेताका बानी व्यवहार सुधार्ने, राम्रो सिम्पल फ्याक्ट, सिम्पल कुरा छ। यति गऱ्यो भने 84मा चेन्ज भइहाल्छ, गेम चेन्जर हुन्छ। उनीहरूको व्यवहार आचरण, बोली व्यवहार आचरण जुन छ त्यो चेन्ज गर्ने र अलिकति पब्लिकलाई डेलिभरी दिने काम गऱ्यो भने it's a simple कुरा। त्यसमा धेरै विश्लेषण गर्नुपर्ने कामै छैन। यसमा चाहिँ खालि कस्तो छ भने आफू राम्रो हुने भन्दा पनि अर्कोलाई कसरी पछार्ने, त्यो रणनीतिक हिसाबमा नेपाली काङ्ग्रेस एकदमै कमजोरै छ। केपीजी एमालेको हिसाबले हेर्ने भने they are this clear. Shekhar कोइरालाले एउटा भन्नुभएको थियो, एकपल्ट विवाद पनि आयो, हामी सरकारमा छौँ तर सत्तामा छैन भन्ने एउटा आयो नि। त्यो मूल त्यो मन्त्र, त्यसको अर्थ के हो भने भोलि उहाँले के भन्नु भने भोलि हाम्रो कम्पिटिटर भनेको चाहिँ एमाले नै हो, एमालेसँग क्रिटिसिजम गर्नै पर्छ भनेर। अहिले केपीजी त्यो मन्त्र केपीजीले लिनुभएको छ, भोलिको कम्पिटिटर त नेपाली कङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसको लागि अहिले उहाँतिर भन्दा पनि नेपाली कङ्ग्रेसकै नेताहरूमा बढी बदनामी आइरहेछ नि त। अहिले यो रमेश लेखकजीको, हाम्रो रामहरि खतिवडाजीको, होइन, सबै के भइरहेछ, नेपाली कङ्ग्रेसमाथि नै प्रहार त भइरहेछ, चाहे उहाँहरू जानेर होस् नजानेर होस्, जिम्मेवारी पुरा गर्न सकेर होस् नसकेर होस्, नियतवश होस् नियतवश होस्, नेपाली काङ्ग्रेसमाथि नै प्रहार भइरहेछ नि त। उहाँसँग मिलेर केपीजी is very strong.
होइन, अहिलेको अवस्थामा काङ्ग्रेसलाई बुझ्ने कसरी हो? जस्तो उदाहरणको निम्ति म तपाईँलाई के उदाहरण प्रस्तुत गर्छु। काङ्ग्रेस आफू प्रतिपक्षमा थियो, त्यति बेला नेपाली काङ्ग्रेसको प्रमुख सचेतक अहिलेका गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। उहाँले मन्त्रालयसँग कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, द्वन्द्वको सिद्धान्त कसरी लागू हुन्छ, संसदबाट सुशासनको भाषण कसरी गर्ने, बडा काबिलताका साथ अङ्ग्रेजी, उर्दू, हिन्दी भाषा प्रयोग गरेर गजल कविता सुनाउँदै हुनुहुन्थ्यो। अहिले रासोपाका सभापतिले जे गरेनन्, जे विषयमा उहाँमाथि प्रश्न उठाइएको थियो नैतिकताको, आज उहाँमाथि उठेको छ र त्यसको जवाफ उहाँले दिनुहुन्न, पार्टीले पनि कुनै हस्तक्षेप गर्दैन। अर्को कुरा, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको सन्दर्भमा पनि सम्भवतः त्योभन्दा ठुलो नैतिक प्रश्न एउटा राजनीति गर्ने मान्छेलाई नउठ्न पनि सक्छ आफ्नो जीवनकालमा भनी न प्रश्न सोध्छ, न एक्सन लिन्छ, न केही गर्छ।
फेरि हाम्रो लोकतन्त्रप्रति, अभिव्यक्ति स्वतन्त्रताप्रति निकै ठुलो निष्ठा हो, हाम्रो चरित्रै त्यही हो भनेर भन्छ। तर सभापतिका छोराको समाचार लेखिँदा एउटा वरिष्ठ पत्रकारमाथि पक्राउ हुन्छ, न पार्टीले डिफेन्स गर्छ न त्यो अगाडि बढ्छ। कोही एउटा समाजमा स्वाभाविक रूपमा फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसन सामाजिक सञ्जाल मार्फत ओकाल्ने कुनै एकजना महिलालाई पक्राउ गरेर लगेर थुनेर इन्भेस्टिगेसन सुरु गर्छ भने काङ्ग्रेसले गर्दै चाहिँ खास के छ? आजको काङ्ग्रेसलाई चिन्ने चाहिँ कसरी हो?
अब यस्तो भयो, काङ्ग्रेसलाई चिन्ने कसरी भने तपाईँ र म धेरै समय सँगै बस्यौँ भने हाम्रो आचरण व्यवहारहरू एकअर्कामा उस्तै उस्तै हुन जान्छ केही समय, बुझ्नु भएन? त्यसले चाहिँ भन्छ नि श्रीमान श्रीमती पनि लामो समय बसेपछि उस्तै अनुहार चाहिँ दाजुबहिनी जस्तो देख्छ भन्छन् नि।
उस्तै देखिन्छ।
त्यस्तै के छ भने अब यो कोलिसनको जुन परम्परा सुरु भयो, कम्युनिस्टहरूसँगको उठबसले नेपाली काङ्ग्रेसको आफ्नो मौलिकता गुमाइसक्यो। अहिले नेपाली काङ्ग्रेसले तपाईँले भनेको यी कुराहरू उठाउँदाखेरि एक्सन लिने खालको पार्टी थिएन, होइन पनि, उसको चरित्र पनि होइन, ओरिजिनली मौलिक चरित्र। अब त्यसमा चाहिँ ऊ लागेको छ यसरी भन्दाखेरि ऊ ठ्याक्कै कम्युनिस्ट चरित्र हो। त्यो कम्युनिस्टले आफ्नो विरुद्धमा कुरा उठाउन दिँदैन, आफ्नो विरुद्ध आफ्ना शत्रुहरूलाई सिद्ध्याउँछ, आफ्नो एगेन्स्टमा आउने मान्छेहरूलाई चाहिँ सिद्ध्याउने भने त्यो चरित्र नेपाली काङ्ग्रेससँग अब त्यो एडप्ट गरिसक्यो।
एडप्ट गरिसक्यो।
त्यहाँदेखि they look similar. अब के छ भने मल्टिपार्टी डेमोक्रेसी सिस्टममा त्यहाँको डिफ्रेन्ट आइडियोलोजीहरूको बिचमा कम्पिट भएर जानुपर्ने कुरा चाहिँ अब समाप्त भइसक्यो। They all are colluded. तिनटै पार्टी, यो त एमाले, माओवादी, काङ्ग्रेस, ठुला तिनवटा पार्टीहरू चाहिँ they are not competitor, main leaders are not competitor. चुनावमा कम्पिटिसन देखिन्छ, प्रक्सी कम्पिटिसन जस्तो देखिन्छ, but at the end they are carteling, monopoly. एउटा पार्टी सिस्टम हुनु हुँदैन, किनभने त्यसले चाहिँ निरङ्कुशता हुन्छ भन्छ नि। यो तिनवटा पार्टी पनि एकै ठाउँमा उस्तै एडप्ट भइसकेपछि, यिनीहरू कोल्युड भइसकेपछि, कोल्युसन भएर चाहिँ तिमीहरू भ्रष्टाचारदेखि लिएर हरेक कुरामा यिनीहरूको चाहिँ भागभन्डा छ, तिनटै पार्टीमा भागभन्डा मिल्छ यिनीहरू। त्यहाँदेखि यस किसिमले चलेको पार्टी छ कि अहिले तपाईँको भने साँच्चै भन्यो भने स्ट्रङ प्रतिपक्ष नै छैन। जुन डेमोक्रेसीको मूल मर्म के हो भने स्ट्रङ प्रतिपक्ष हुन्छ, त्यसले गलत कुराहरूलाई कुरा उठाउँछ। अहिले गलत कुरा कतिखेर उठाउँछन् भन्दाखेरि
स्वयं प्रतिपक्षी दलको नेताले नै हामी प्रतिपक्षी जस्तो देखिन सकेनौँ भन्ने कुरा त
प्रतिपक्ष नै छैन नि,
आफैले स्वीकारेको अवस्था देखिन्छ सार्वजनिक कार्यक्रममा।
त्यो नेचर नै उसको प्रपर्टी क्यारेक्टरिस्टिक्स नै छैन अब, किनभने उनीहरू के छन् भने मिलेका छन्। अब कहाँनिर उनीहरू कुरा उठाउँछ एकअर्कालाई भन्दाखेरि भागभन्डा मिलेन भने मात्रै।
त्यसो भए डाक्टर साहब, त्यसो भए अहिले कोही प्रतिपक्षमा प्राविधिक रूपमा देखिए पनि व्यवहारमा प्रतिपक्ष छैन र कोही सत्ताभन्दा बाहिर छैन र फरक छैन भने अब कतै हामीले जे व्यवस्था मार्फत एउटा निकास निकाल्छौँ, नागरिक जीवन सुधार्छौँ, राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र समृद्धिको बाटो पछ्याउँछौँ भन्ने जो हाम्रो एउटा चाहना थियो नि, अब करिब अहिलेका यी घटनाक्रमहरू हेर्दा हामी यो मार्ग मार्फत, यो साध्य मार्फत, यो साधन मार्फत हामी साध्य प्राप्त गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुग्न सकिने बेला आएको त होइन कतै?
हेर्नुहोस्, होइन, यही अवस्थामा यही एटिट्युडले यही आचरणले नसप्रिनेले जाने हो भने तपाईँले भनेको कन्क्लुजन ठिक हो। किनभने अब जस्तै भनिरहेछ नि पुस्तान्तरण, यो त के के अर्को लिडरसिप चेन्ज, यो यसले पनि सम्भव छैन। न व्यवस्था परिवर्तनले सम्भव छ, न लिडर्सको चेन्जले पनि यो सम्भव छ। केमा चेन्ज हुनु पऱ्यो भने त्यो प्याराडिम सिफ्ट अन their थटमा परिवर्तन हुनु, प्याराडिम सिफ्ट हुनु पऱ्यो। उनीहरूको केमा चाहिँ सिफ्ट हुनु पऱ्यो भनेपछि थटमा, भिजनमा चाहिँ पुस्तान्तरण हुनु पऱ्यो भनौँ न, रूपान्तरण हुनु पऱ्यो। त्यो नभइकन तपाईँले जतिसुकै जे गरे पनि यही व्यक्तिहरूबाट, यही समूहहरूबाट चाहिँ देशले निकास लिएर जुन अगाडि जानुपर्ने बाटोमा चाहिँ जान चाहिँ सक्दैन।
सर, यसलाई यसरी पनि हेरौँ न, अहिले नयाँ संविधान निर्माण भइसके पछाडि प्रधानमन्त्रीको कुर्सीमा एकपटक बाबुराम भट्टराई बसे र त्यो संविधान, यो नयाँ व्यवस्था आइसके पछाडि, संविधान आइसके पछाडिको कुरा गर्ने हो भने त पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली बाहेक अरू कोही पनि छैन।
तर दुर्भाग्य कोही पनि छैन।
यो पोलिटिकल म्युजिकल चेयरको जुन कुरा गर्छन्, नेताहरू अप्रिय छन् तथापि उनीहरू शासन गरिरहेको अवस्था छ, उनीहरूलाई फाल्न सक्ने, उनीहरूलाई विस्थापित गर्न सक्ने न पार्टीभित्रबाट नेता जन्मिन्छ न नागरिकले उनीहरूलाई पन्छ्याउन सक्छन्। त्यो कुरा मूल नेतृत्वप्रतिको असन्तुष्टि छोड्दै एकापट्टि, तर पुस्तान्तरणपछि मुलुकमा अहिलेको अवस्था बदलिन्छ भन्ने भाषण त धेरै गरिरहेको देखिन्छ, तर त्यसलाई विश्वास गर्ने आधार भने देखिन्न। उदाहरणको निम्ति हेऱ्यो भने काङ्ग्रेसमै पनि तेस्रो पुस्तामा जाने हो भने गगन थापाको भाषणमा मिठो सुनिए पनि साँच्चै उनीबाट अब निकास हुन्छ भन्ने आधार विश्वास गर्न अलिक कम सकिन्छ भनेर राजनीतिक पण्डितहरूले भन्छन्। चाहे प्रजातान्त्रिक धारको राजनीति गर्छु भनेर आएका रवि लामिछानेबाट पनि खास निकास ननिस्केला भन्ने धेरैको मूल्याङ्कन छ। यद्यपि त्यसमा पनि मान्छेहरू पोलराइज हुने कुरा त स्वाभाविक भयो। अनि अझ त्योभन्दा पछिल्लो पुस्ताका नेता दल नबनाइकन आएका बालेन्द्र शाहका अभिव्यक्ति, कर्म, व्यवहार ती सबै हेर्दा उनीबाट पनि मसक्क आँटेर देश बन्ला भन्ने अवस्था छैन भनेर राजनीतिलाई गहिरो गरी विश्लेषण गर्नेले भन्छन् भने अब गर्ने के हो त? पुरानाबाट हुन्न, नयाँबाट झनै आशा गर्न सकिन्न भने what next?
यस्तो तपाईँको स्पोन्टेनियसली ऱ्याडिकली रिफर्म भएर अहिले नै त्यस्तो चाहिँ कुनै पनि राजनीतिक पार्टीहरूबाट निकास हुन सकिँदैन भन्ने कुरा हुँदाहुँदै पनि के छ भने प्रयास त गर्न छोड्नु भएन नि, प्रयासै गर्न छोडेर, किनभने एट the and यो इभोल्युसनरी प्रोसेस हो, जनताको चेतनाको स्तर होइन यो स्वाभाविक रूपमा बढ्दै जान्छ। अहिले जुन जुन किसिमको चाहिँ टेक्नोलोजी छ, यो छ, मान्छेहरू देश विदेश आउने जाने देख्ने भइरहेछन् होइन, यसले गर्दाखेरि चेतनाको स्तर सँगसँगै बिस्तारै जुन गतिमा तपाईँले विकास हुनुपर्ने त्यो गतिमा चाहिँ हुँदैन होइन। जसरी अब नेतृत्वहरू सही ठाउँमा भइदिएको भए त्यसले ऱ्यापिडली ग्रो हुन्थ्यो, ऱ्यापिडली चाहिँ यी सब कुराहरू चाहिँ अगाडि बढ्न सक्थ्यो। नेतृत्व गलत भएको हुनाले ढिलो भए पनि हुन चाहिँ हुन्छ, परिवर्तन हुन्छ, यो चाहिँ रोक्न सकिँदैन। किन जुन किसिमको चेतनाको स्तर अहिले जनताहरूको देखिएको छ त्यो नेताहरूभन्दा माथिल्लो लेभलमा छ उनीहरूको चेतनाको स्तर, उनीहरूको अन्डरस्ट्यान्डिङ, उनीहरूको बुझाइ
भनेको जनताको अन्डरस्ट्यान्डिङ लेभल लिडरको भन्दा माथि छ।
न्यू जेनेरेसनहरूको माथि लेभल पुगिसकेको छ, उनीहरूको सोच अन्डरस्ट्यान्डिङ माथि पुगिरहेछ होइन। त्यसकारण खालि ढिलो हुने कुरा, रिभोल्ट पनि यतिखेर भइसक्नुपर्ने, रिभोल्ट पनि हुन सकेन। यो नेचुरल फेनोमेना अनुसार यो 30-35 वर्षसम्म केही गर्न सक्दा रिभोल्ट हुन नसक्ने पनि रिभोल्ट गर्ने युवाहरू हुन् होइन। युवाहरूलाई अब फ्रस्ट्रेसन भएपछि रिभोल्ट गर्ने हो। उनीहरूकोमा पनि के देखियो भने दुईवटा बाटो, कि विदेश जाऊ, बाबुआमाले पनि छोराछोरी यहाँ आन्दोलनमा लाग्ला, हातखुट्टा भाँचेला बरु विदेशै पठाउने होइन, विदेश पठाउने युवाहरू सबै विदेश पठाउने, अनि जति युवाहरू कम छन् ती पनि अब कुनै न कुनै नेटवर्कमा लागेर यहाँ बसेकाहरू फाइदा लिइरहेका छन् होइन। त्यहाँदेखि स्ट्रङ रिभोल्ट हुन सक्ने अवस्था पनि छैन अहिले, किनभने त्यो खालको जमात नै छैन। र अर्को कस्तो पनि देखिरहेको छु भने म त करप्सन्स यो चिजहरू चाहिँ जनताको नर्म्स भइसक्यो कि होइन, यो त नर्म्स भइसक्यो, तल्लो तल्लोसम्म नसा नसामा पुगिसक्यो कि। अब त्यसको विरुद्धमा लाग्ने मान्छे पनि को? तपाईँको जति पनि सांसदहरू, जति पनि मान्छेले कुरा उठाउँछन्, लिमिटेड मान्छेहरू उठाउँछन्, किन चोरलाई कारवाही कसले, चोरहरूले चोरलाई त कारवाही गर्दैन नि त। त्यहाँदेखि यी सबै चाहिँ यस्तो किसिमको छ, यिनीहरूलाई फाल्न, किनभने सोचाइ व्यक्ति परिवर्तन भन्दा पनि यिनीहरूको सोचमा परिवर्तन, नेक्स्ट जेनेरेसनलाई पनि परिवर्तन ल्याउने र त्यो सोचलाई गर्नु सक्ने खालको रिप्रेजेन्ट गराउनको निम्ति एज अ होल सोसाइटी नै चेन्ज हुनुपर्छ। र यो चेन्ज पनि वान अफ हुन सक्दैन, पिसमिल किसिमले चाहिँ स्लोली एन्ड ग्रेजुअली हुन्छ नै।
यो मलाई शब्द प्रयोग गर्न मन त थिएन, तर समाजमा उठेको वास्तविक मनोचित्रलाई प्रस्तुत गर्ने कुरा त फेरि स्वाभाविक भयो। अब कसैको यहाँ त मृत्युको कामनासम्म हुन थालेको छ, त्यो राम्रो कुरा त होइन। यद्यपि कोही मान्छे रहने वा नरहने कुरा गौण होला, तर त्यो मान्छे नरहँदा पनि त्यही प्रवृत्ति, त्यही मनोविज्ञान, त्यही आचरणलाई चाहिँ बदल्ने कसरी होला त?
त्यो त प्याराडिम
त्यो डेडलक कहाँबाट तोड्ने त? जस्तो विदेशमा हुने नेपालीहरूमा झन् ठुलो फ्रस्ट्रेसन देखिन्छ देशलाई लिएर, उनीहरूले मतदान गर्न पाउँदैनन्। तपाईँले कति सही विश्लेषण गरिरहनु भएको थियो कि नेपालमा बस्ने युवाहरू कहीँ न कहीँ सत्तासँग बेनिफिटेड पर्सन छन्, उनीहरू त्यो चाहन्नन् भनी यो डेडलकलाई तोड्ने चाहिँ कहाँबाट, कसरी, कहिले?
यो दौडलाई जुन तपाईँले भने जस्तो यो त चेतनाको स्तर नै, चेतनाको स्तर हुनु पर्यो होइन। मान्छेहरू चाहिँ अब देश हामी जस्तै विदेशमा छन् सबै युवाहरूले यो देश नेताहरूले बनाउने होइन, हाम्रो पनि रेस्पोन्सिबिलिटी छ, हामीले पनि यसमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ म्यासिभ क्याम्पेनिङ गरेर मान्छेलाई इलेक्सनमा, मैले पहिलेदेखि भन्दै गरिरहेको छु, इलेक्सनमा चाहिँ वर्स्ट सबै फटै छन् भने फटाहरूमध्ये पनि कम फटा, कम अलिकति राम्रो मान्छे छान्ने, मेरो पार्टी त्यो पार्टी नभन्दै राम्रो छान्ने चाहिँ सुरुवात गर्नु पर्यो। इलेक्सन भनेको इन्फर्म डिसिजन मेकिङ हो, होइन? इन्फर्म डिसिजन मेकिङमा चाहिँ हामी यहाँ इन्फर्म डिसिजन मेकिङ हुँदैन। तपाईँको बारेमा जो चुनाव लड्दैछ उसको बारेमा कार्यकर्तालाई थाहा हुँदैन। उसलाई के थाहा हुन्छ भने मेरो पार्टीको, हाम्रो पार्टीको, मेरो पार्टीको त्यो फलानुले मलाई सहयोग गर्छ, त्यसले त्यसलाई भोट हाल्नु भनेको छ, त्यसलाई भोट हाल्छ, होइन? किनभने हाम्रो प्याट्रोनेज सिस्टम जुन छ त्यसरी चलेको छ कि त्यो संरक्षण किसिमले चाहिँ गाउँमा सानो कुरा हुँदाखेरि पनि आफूभन्दा माथिल्लो मान्छेलाई मनसुन गर्नुपर्ने त्यो एउटा प्याट्रोनेज नेटवर्कले चलेको हुनाले हामी सही डिसिजन गर्दैनौँ, जनताले सही व्यक्ति छानिरहेको छैनौँ, होइन? धेरै चाहिँ मान्छे खराब व्यक्ति नै छानिरहेको छौँ, बारम्बार तिनै व्यक्ति थाहा पाउँदा थाहा पाउँदा त्यसैलाई छानिरहेको छौँ। हामीले के क्याम्पेनिङ गर्नु पऱ्यो भने त्यो इन्डिपेन्डेन्टली मिडियाले पनि, स्कलरहरूले पनि, होइन, इन्डिपेन्डेन्ट बसेका मान्छेहरूले पनि हामीले चाहिँ बेस्ट मान्छेहरू, बेटर मान्छेहरू, बेस्ट त नभनौँ, बेटर मान्छे के छ भने तपाईँले आज नेपाली कङ्ग्रेसबाट कोही मान्छे टिकट दियो, अलिकति मान्छेले राम्रो मान्छे छान्न थाल्यो भने त कङ्ग्रेसलाई नै भोट हाल्ने मान्छेले पनि त्यो एमाले दिएको मान्छे बेटर छ त्यसलाई भोट हाल्नु भन्छ। त्यसै अर्कोपल्ट उसले बाध्य भएर के भन्छ, ऊभन्दा राम्रो मान्छे दिनुपर्ने। यो एउटा कम्पिटेटिभ एज हुन्छ, यो कम्पिटेटिभ एजबाट अनि बेटरहरू बिस्तारै छानिँदै आउँछन्।
अहिले पार्टीले टिकट दिने कुरा, जनताबाट अनुमोदित गर्ने कुरा त राम्रो मान्छेलाई टिकट दिनुपर्छ भन्ने कुरा त कुनै पनि दलमा त्यो चिज त प्राथमिकतामा अलिकति पनि परेको देखिन्न। बरु त्यही मान्छेले नै जित्नुपर्छ, बरु गठबन्धन गरेर जित्नुपर्छ।
त्यही त म भने सुन्नुहोस् न, त्यही त भन्छु, पार्टीको त परेन परेन, कमसेकम भोटर जो छान्ने छ उसले त सही मान्छे छान्नु पऱ्यो नि, तर उनीहरूलाई थाहा त दिनु पऱ्यो। पार्टीले त गर्दैन, पार्टीको पक्षबाट चाहिँ माथिबाट तपाईँको यो बटम अप एप्रोचबाटै जानुपर्छ। जस्तो तपाईँको यो जुन सुधारको कुरा गऱ्यौँ नि, रिफर्मको कुरा गऱ्यौँ, अब दुईवटा एप्रोच हुनु बेस्ट हुने चाहिँ टु डिरेक्सनल एप्रोच नै बेस्ट हो, टप माथिबाट।
अहिले तलबाट नै
तर अब हाम्रो अवस्था के थियो भने तलबाट नै सुरु गर्नुपर्ने हुन्छ, होइन? तलको माइक्रो अर्गनाइजेसनबाट, माइक्रो ठाउँहरूबाट, सानो युनिटहरूबाट नै हामीले चाहिँ रिफर्मको प्रक्रियाहरू सुरु गरेर माथि रिफर्म गर्न सक्छ। यो ठाउँमा हामी चाहिँ जानुपर्ने के हो भने तल्लो लेभलबाटै चाहिँ सही इन्फर्मेसनहरू, अब एप्सहरू क्रिएट गर्ने हो कि होइन, सबै पार्टीको नेताहरूको बारेमा जो चुनाव लड्दैछन् ठाउँ ठाउँमा, अब जस्तै यी व्यक्तिहरू ठिक छन्, यी व्यक्तिहरू अलिकति बेटर छन्, यिनीहरूलाई यिनीहरूको हिस्ट्री यस्तो छ, यो खराब हिस्ट्री भएकोलाई फेरि नजितौँ भन्ने किसिमको इन्फर्मेसन एकदमै क्याम्पेनिङ। अहिले त सजिलो छ, तपाईँको मिडियाले, टेक्नोलोजीले, इन्टरनेटले, सोसियल मिडियाले सजिलो छ। यी कुराहरूमा चाहिँ एउटा ठुलो नेटवर्किङ एउटा नबनाइकन, रेस्पोन्सिबल नेटवर्किङ नबनाइकन गयो भने अब फेरि पनि जित्ने फेरि तिनै व्यक्तिहरू हुन्। तिनै व्यक्ति तपाईँको पार्लियामेन्ट भङ्ग गरेर गर्ने के गरौँ, यो पार्लियामेन्ट काम लागेन भन्छ, फेरि भङ्ग गरेर चुनावहरू आउने मान्छे फेरि तिनै मान्छे हुन्, त्यसले पनि कुनै सल्युसन छैन।
फेरि हुने त्यही हो।
सल्युसन के छ भने अब हामीले we have to start campaigning for better person, better people to be elected. त्यस कारण मेरो पार्टी तेरो पार्टी भन्दा पनि गुड मान्छे को छ त्यसलाई अलिकति बेटर मान्छे, म गुड पनि छन् भन्दिनँ, किन पार्टीले राम्रो मान्छेले टिकट एकदमै कम दिन्छन्, अलिकति देखाउन मात्रै दिन्छन्, किनभने पार्टीमा त्यो मान्छेहरू पनि टिकट दिएको छ है, उसलाई पनि दिएको छ, त्यसलाई पनि दिएको छ, त पार्टीमा यस्तो इमान्दार मान्छे पनि दिएको छ भने केही चाहिँ एउटा कोटा छुट्याइदिएको हुन्छ। अरू चाहिँ कहाँबाट चाहिँ उनीहरूको इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्टहरू एकअर्कामा एलाइन हुन्छन्, तिनै व्यक्तिहरूलाई टिकट दिएको हुन्छ।
अब अहिलेको यो हङ पार्लियामेन्टको मात्र कुरा नगरौँ, यो पछिल्लो समय नेपालमा राजनीतिक अस्थिरताका कारणले गर्दा र जनताले दिएको आवधिक निर्वाचन मार्फतको मत परिणामका कारणले गर्दा अस्थिर सरकार बने र त्यो अस्थिर सरकारले चाहिँ थिर संरचना अगाडि बढाउन सकेन भन्ने निष्कर्षमा नागरिक तहसम्मलाई कन्भिन्स गरेको देखिन्छ। तर नेपालकै सन्दर्भमा पनि अलिकति हेऱ्यो भने पनि राजनीतिक स्थायित्व त काङ्ग्रेसले पनि दुई दुई पटक मेजोरिटीको गभर्मेन्ट बनाएको थियो, टिक्न सकेन। नेकपाले बनायो, टिक्न सकेन। यो नेपालको कुरा भयो। अलिकति अन्तर्राष्ट्रिय रूपमा गयो भने पनि भारतमा पनि नरेन्द्र मोदीले सरकार चलाउनभन्दा अगाडि त
गठबन्धन
गठबन्धनकै सरकार हो। कोरियामा त्यही हो, दक्षिण कोरियामा, जापानमा त्यही हो, लगायत संसारमा धेरै यस्ता प्रशस्त उदाहरण छन् भने खास हामी कहाँको समस्या चाहिँ के हो त? कोही मिले पनि नहुने, कोही नमिले पनि नहुने, यसो गरे पनि नहुने, उसो गरे पनि नहुने भने समस्या हो चाहिँ कहाँ?
नमिला पनि नहुने यस्तो। अब त्यो यो स्टेबिलिटी भन्ने कुरा चाहिँ पोलिटिकल नम्बर, पार्लियामेन्टको नम्बरले नहुने रहेछ, होइन? यसले चाहिँ बहुमत भए पनि स्टेबिलिटी नहुने, मिल्दाखेरि पनि के छ भने नेसनल इन्ट्रेस्टमा जस्तै विदेशमा पनि हुन्छ तपाईँको, होइन? युकेमा पनि कोलिसन गभर्मेन्ट बनाएको थियो, उनीहरूले बन्दाखेरि के छ भने सर्टेन कुराहरूमा उनीहरूको एग्री भएको हुन्छ त्यो एजेन्डाहरूमा। अब हाम्रो एजेन्डाहरूमा चाहिँ केमा हुन्छ भने स्वार्थमा चाहिँ बेस्ट हुन्छ। जस्तै अब यो गठबन्धन बन्यो कि प्रिन्सिपली यो ठिकै थियो, किन नेसनल क्राइसिसमा थियो, ठुला पार्टीहरू मिलेर स्टेबिलिटी दिएर अगाडि जानुपर्ने प्रिन्सिपल वाज करेक्ट।
कन्स्टिट्युसन चेन्जेसका कुराहरू थिए,
कन्स्टिट्युसनको कुराहरू थिए, धेरै कुराहरू यसरी गर्न सकिन्छ भनेर अगाडि बढ्न सकिन्छ, तर त्यो सबै देखाउने कुरा थियो। मैले त्यतिखेर पनि सायद बोलेको थिएँ कि त्यो सबै देखाउने कुरा हो। मेन कुरा भागभन्डा, उनीहरूको इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट, पर्सनल स्वार्थ, तिनै कुराले मोटिभेट भएको कारणले जब मान्छे ग्रिड, यो सबै अस्थिरताको जरो भनेको चाहिँ लोभ, सत्ताको लोभ र पैसा, सत्ता, यिनै कुराको लोभले अस्थिरता भएको। त्यस कारण तपाईँ जतिसुकै बहुमत ल्याएर पार्टी बनोस्, भोलि यो कन्स्टिट्युसन एमेन्ड गरेर थ्रेसोल्ड
त्यो पार्टीभित्रबाट सकाइदिन्छन् झन्।
बढाएर त्यही सानो पार्टीहरूलाई चाहिँ उ गरेर ठुलो पार्टी ल्यायो भने पनि फेरि पोलिटिकल स्टेबिलिटी हुन्छ भन्ने छैन। किनभने तीभित्र पनि सुरु हुन्छ, कहाँ कोसँग भागभन्डा मिल्दैन, कता कमिसनका कुराहरू मिल्दैनन्, ठेक्कापट्टा मिल्दैनन्, ती सब कुराहरू आएपछि तपाईँको चाहिँ
कतै यो पार्लियामेन्टरी डेमोक्रेसी भनौँ, काङ्ग्रेसले भने जस्तो अथवा माओवादीले भने जस्तो सुधारिएको संसदीय व्यवस्था भनौँ, कतै यो व्यवस्थालाई हटाउन मात्रै सक्यो भने पनि थोरै भए पनि ट्र्याकमा मुलुक जाने थाल्ने त होइन।
अब यस्तो त्यसले एउटा कुरो चाहिँ के छ भने रिवार्ड एन्ड पनिसमेन्टको जुन सिस्टम छ नि, त यो व्यवस्थाले जाने बित्तिकै अर्को व्यवस्थाले राम्रो गर्छ भन्ने कुरा होइन। तर के चाहिँ हुनसक्छ भने छिटो राम्रो गरेन भने जनताले हामीलाई मात्रै होइन व्यवस्थै फ्याल्छ है।
थोरै थोरै कुरा म यसमा जोडेँ, म थोरै कुरा जोडेँ।
थोरै
एउटा आफ्नो निर्वाचन क्षेत्रमा अलि बढी पैसा पार्नको निम्ति, बजेट हाल्नको निम्ति अर्थमन्त्री बन्ने, अब आफू कुनै एउटा निर्वाचन क्षेत्र जितेर आउने अनि प्रधानमन्त्री बन्ने, विदेश भ्रमणमा जाँदा झापामा एउटा रङ्गशाला बनाइदेऊ, डडेलधुरामा एउटा टुडी खेल बनाइदेऊ भन्ने कुराले त हाम्रा कुनै एउटा सीमित निर्वाचन क्षेत्र, केही पालिका जोडिएको निर्वाचन क्षेत्रबाट आएको मान्छेले सिङ्गो देशको प्रतिनिधित्व गर्न सकेन भन्ने अब निष्कर्ष निकाल्न कसैलाई जटिल छ र भने?
छैन, यो त यसरी बसेर विश्लेषण गर्ने आवश्यक हरेकले बुझेकै छन्। स्वार्थले चाहिँ अभिप्रेरित छन् होइन, आफ्नो स्वार्थले कसरी हुन्छ, आफू सत्तामा कसरी बस्ने, राष्ट्रिय दोहन कसरी गर्ने थाहा
आफ्नो देश, आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहेक उसले देश ठानेन भने त मन्त्री केका लागि, प्रधानमन्त्री केका लागि, अब यहाँ कर्मचारीको कुलिङ पिरियडको कुरा छ, तर राष्ट्रपति महामहिमबाट बाहिर निस्केको भोलिपल्ट पौठे जोरी खेलेर राजनीति गर्न आउने हामीले अवस्था सृजना गरेका छौँ, सभामुखको अवस्था त्यस्तै छ भने यो त कतिन्जेल हेरेर बस्ने हो यस्तो कुरा।
होइन। यसलाई पेनलाइज गर्नुपर्छ त जनताले, तपाईँ पेनलाइज गर्नुपर्छ। जस्तै अर्को क्रेडिबल पार्टी छैन होला, एकछिन राष्ट्रिय स्वतन्त्र पार्टी जुन आयो त्यो क्रेडिबल छैन होला, तर यी पार्टीहरूलाई चेताउनको निम्ति पनि यसपालि यी पार्टीहरूलाई चाहिँ खुम्च्याउनै पर्छ। यो चाहिँ there is no other option. किनभने योभन्दा अगाडि पनि पार्टीहरू खुम्चे, अब हामी सुध्रिन्छौँ, अब हुन्छौँ भन्ने नाराहरू आए, नेपाली कङ्ग्रेसले गर्यो, एमाले गर्यो, यी सबै कुराहरू छन्। तर अहिलेसम्म कुनै पनि सिम्टम, कुनै पनि एक्सन सुध्रिने सुधार्ने देखिँदैन। भनेपछि अर्को अप्सन के त? यिनीहरूलाई सुधार्नै नसक्ने हो भने एकपल्ट you have to bounce back. मजाले चाहिँ कसैलाई हुन्छ नि, मजाले थेचर्यो भने चाहिँ त्यसको दिमाग खलबरेर ठिक हुन्छ भन्छ नि, त्यस्तै एकपल्ट मजाले थेचार्नै पर्छ।
थेचार्नै पर्दछ,
त्यो नथेचार, त्यो थेचार्न भनेको जस्तै नेपाली कङ्ग्रेसलाई त यी पार्टीहरूलाई माया नगरेर भने होइन, देश बनाउन यत्रो गरेका छन्, यत्रो पहिलेदेखि लडेका छन्, तर यिनीहरूलाई ठिक पार्न पनि औषधि त गर्नु पऱ्यो भने तपाईँको छोरा बिरामी छ अथवा हाम्रो मान्छे बिरामी छ भने दुःख त दिनु पऱ्यो नि। यिनीहरूलाई थेचारेर भए पनि, एकपल्ट त्यो चाहिँ के भने अर्को क्रेडिबल अपर्च्युनिटी त छ होला, क्रेडिबल हुन सक्ने मौका पनि पाउन सक्छ, तर के छ भने we will be penalise है, हामीलाई जनताले थेचार्छन् है, हामीलाई जनताले थेचार्ने त होइन, हामीले जे गरे पनि हुन्छ भन्ने देखियो नि त।
थेचारेर भयो भने ठिक पार्नु पर्यो।
मैले 25 सिट 30 सिट ल्याए पनि म प्रधानमन्त्री भइहाल्छु होइन, मन्त्री हुनेहरू 15-20 जना हामी जति सिट आए पनि मन्त्री भइहाल्छौँ। उनीहरूलाई धेरै सिट, जस्तै नेपाली कङ्ग्रेसलाई मैले बहुमत ल्याउनु पर्ने, उसलाई त्यो मोटिभेसन पनि छैन।
बहुमत ल्याउने हुटुटी भन्दा
होटोटी भन्दा पनि सत्तामा यो हङ पार्लियामेन्ट हुन्छ, यो सिस्टममा यस्तै हो, मिले चेक्ने जानु बन्ने हो, प्रधानमन्त्री बन्ने हो, सत्तामा पुगिहालिन्छ।
च्याखे दाउ थाप्ने हो,
त्यस कारण के को लागि सङ्गठनको लागि मरिहत्ते गर्नु पऱ्यो, किन गाउँ कुद्नु पऱ्यो, किन जनताका कुराहरू गर्नु पऱ्यो भन्ने कुराबाट त्यो ह्युमन बिङ तपाईँ एक्ज्याक्टली त्यसमा के भइदियो भने मान्छे हरेक कुरा स्वार्थले मोटिभेटेड हुन्छ नि।
त्यसमा त अल्टिमेटली त हाम्रो संवैधानिक संरचनामै त्रुटि रहेछ नि त।
जब त्यो स्वार्थै टुटिसक्यो, तब पार्टी बनाउनुपर्छ अनि मात्रै सत्तामा पुग्छु भन्ने नै स्वार्थ गइसकेपछि तपाईँ यिनीहरू पार्टी बनाउने, पार्टीले ट्रान्सफर्म गर्नेतिर बाटोमै गयो, त्यहाँदेखि एक पल्ट मजाले थचार्नै पर्छ यी ठुला पार्टीहरूलाई। यदि जनताले अर्कोपल्ट
आफ्नै दलको सांसदको उम्मेदवारलाई सहयोग गर्ने कि अर्को दलको सांसदलाई समर्थन गर्ने भन्ने कुरामा सम्म पनि नेपाली राजनीति त्यो ढङ्गको राजनीतिक स्खलनमा गएको देखिन्छ।
गइसक्यो त तपाईँको अब नेपाली कङ्ग्रेसले माओवादीसँग
त्यसो भए अप्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा किन नजाने त?
त्यसले सोल्युसन हुन्छ त फेरि, किन जनतालाई त तपाईँ अघि मैले भन्दैछु नि, इन्फर्म डिसिसन मेकिङ हुँदैन।
अब त्यसो भए के गर्ने त?
इन्फर्म डिसिसन
जस्तो अहिले पुराना भनिएका राजनीतिक दलहरूमा जुन खाले समस्या देखिएको छ नि, त्यही समस्या रासोपामा पनि देखिएको छ।
देखिन्छ, त्यो पनि देखिन्छ एक्ज्याक्टली।
जस्तो रविले पार्टी स्थापना गर्नु पूर्व गरेका गल्तीहरूको रक्षा कवच बनेर सिङ्गो सांसद सिङ्गो दल उत्रेर हिँड्नु परेको छ भने काङ्ग्रेस, एमाले, माओवादी त एउटा निष्ठाको राजनीति गरेर आएका हुन्, एउटा सिद्धान्तको जगमा टेकेर राजनीति गरेर आएका हुन्, जेल सहेका हुन्, व्यवस्था परिवर्तन गरेका हुन् भने उनीहरू त यो व्यवस्थामा अन्तर्गत आजको यो बिन्दुमा आइपुग्दा यति भ्रष्ट आचरणका भए भने अझ सङ्घर्ष नै नगरिकन आएका राजनीतिक दल सही हुन्छन् भन्ने आधार चाहिँ के हो त?
त्यसको आधार त छैन हेर्नुहोस्, तर के छ भने त्यसो भने व्यवस्था परिवर्तनले पनि मान्छे त त्यही नै हो नि, फेरि हामी त समाज त त्यही हो नि।
भने त्यसो भए त व्यवस्था परिवर्तन गर्नु पर्यो नि त। के गर्ने त त्यसो भए? त्यसो भए के गर्ने त?
त्यो भन्दैछु त मैले के भन्दैछु भने अहिले यिनीहरूलाई अब अहिले एकैपल्ट एउटा प्रिस्क्रिप्सन छैन, तपाईँ यो गर्दा यो दबाई खाएपछि ठिक हुन्छ भनेर भने जस्तो प्रिस्क्रिप्सन छैन।
कुनै एन्टिबायोटिकले पनि काम गर्दैन।
तर के चाहिँ छ भने प्रोसेसमा जानु पर्यो। जस्तै तपाईँको अब डाइट डायबिटिस ठिक पार्ने एउटा दबाई खाने मात्रै हुँदैन नि, लाइफस्टाइल चेन्ज गर्नु पर्यो, दबाई खानु पर्यो, एक्सर्साइज गर्नु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो भने जस्तै यसको पनि प्रक्रियाहरू के छन् भने एक पहिलो कुरो त उनीहरूले एक्सेप्ट गरेका छैनन् कि हामीलाई जनताले काहीँ उपाय नै छैन, यो रविको पार्टी चाहिँ झन् खराब छ, अल्टरनेटिभ पार्टी झन् खराब छ, झन् आउन सक्ने यिनीहरूले झन् गर्दै गर्दैन। अघि तपाईँले भने जस्तो यिनीहरूको त क्रेडिबिलिटी नै छैन, कसलाई दिन्छन् त? हामीलाई नै दिन्छन्, हाम्रोदेखि अप्सन कोही पनि छैन, हामीदेखि विकल्पै छैन भन्ने भ्रमबाट जनताले यिनीहरूलाई मुक्त पार्नु पर्यो। तिमीहरूले गर्न गरेनौ भने हामीले पहिलो कुरो त पहिलो काम चाहिँ यिनीहरूलाई थेचार्नु पर्यो। थेचारेपछि अनि तिनीहरूले पछि त्यस पछाडि त पार्टीलाई माया गर्ने मान्छे त छन् नि, त्यहाँनिर राम्रो पक्षका राम्रो मान्छेहरूलाई यसलाई यसरी त हुँदैन रहेछ है। अब
त्यसो भए अहिलेको अवस्थामा नागरिक तहबाट राजनीति शुद्धिकरण गर्नको निम्ति र जनदबावको निम्ति चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको भोट घटाएर रासोपालाई बढाउनु पर्यो होइन त?
घटाएर रासपा अथवा स्वतन्त्र पार्टी अथवा राम्रा मान्छेहरूलाई भोट हाल्दै जिताउनु पर्यो। उनीहरूले दिएकै भरमा त्यसलाई भोट हालेर यो मेरो पार्टी हो भनेर मरिहत्ते गरेर त्यसलाई जिताएर चाहिँ फेरि यस्तै चाहिँ दास भएर बस्नु चाहिँ कार्यकर्ताहरूले पनि भएन। हामी दास भएर यो अवस्था आएको नि। पार्टीमा लागेका मान्छेहरू चाहिँ पार्टीका नेता त धृतराष्ट्र भइहाले, अनि अरू सबै गान्धारी भइदिए, आँखा चाहिँ पट्टी लाएर बसिदिए होइन।
ठिक छ, अलि केही महत्त्वपूर्ण विषयमा सटिक तपाईँको विश्लेषण सहितको जवाफको मैले अपेक्षा राखेँ। अहिले यो 10-11 महिना झन्डै अब 12 महिना पुग्न आँटेको काङ्ग्रेस एमालेको सत्ताको तपाईँको सटिक मूल्याङ्कन चाहिँ के छ? कस्तो छ यो सत्ता?
अब यसलाई कुन पक्षले हेर्ने हामीले, कुन डाइमेन्सनले? अब स्थिरताको भनेपछि 9-10 महिना स्थिर भइरहेछ, स्थिरता नै मात्रै खोज्या हो भने अब डेलिभरी खोजेको जनतालाई भने डेलिभरीमा यिनीहरूको इनिसिएसन, सिरियसनेस जनतालाई चाहिँ त्यो भइरहेको भए यिनीहरूले त लट अफ अपर्च्युनिटी छ नि। त राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चिन्तितै गर्नु पर्दैन नि। यिनीहरूले 84को बारे यी सत्तामा छन्, 2/3 बहुमतको सत्ता छ दुईवटा मिलेर होइन, ठुलो पार्टी छ। यिनीहरूले डेलिभरी गर्न चाहँदा गर्दाखेरि त जनतालाई धेरै कुरा गर्न सक्छन्, एटलिस्ट सबै कुरा एकैपल्ट गर्न नसके पनि इनिसिएट त गर्न सक्छ नि, we are doing this है भनेर होइन। त्यहाँदेखि यिनीहरू के छ भने कस्तो छ भने अब केपीजी गला मिलाके गले रेटो भनेपछि काङ्ग्रेसलाई साथमा लिएर भोलि काङ्ग्रेस नै यसको चुनाव लड्नुपर्ने हुनाले काङ्ग्रेसलाई नै सिद्ध्याउने पक्षमा हुनुहुन्छ। अब नेपाली कङ्ग्रेस साँच्चै भन्यो भने यदि केपी ओलीसँग बसिरहेको सत्ता गठबन्धनमा हो भने नेपाली काङ्ग्रेस धेरै नै खुम्चिनेछ, धेरै खुम्चिने। किन खुम्चिनलाई केपीजी दुईवटा कुरामा he is clear, उहाँको स्ट्राटेजी। एउटा धेरै वर्ष अगाडि उहाँले के भन्नुभएको थियो भने यो देशमा महिला प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो। सबैले आरजूजीलाई प्रधानमन्त्री बनाउन लागि क्या हो भनेर सोधे, तर he was hinting to Bidya Devi Bhandari होइन, ए is on the process,
भनेको उहाँले पार्टीमा स्थापित गर्न आफैले खोजेको हो।
आफैले खोजे हो। उहाँको हिन्ट त्यतिखेर दिइसक्नु भएको छैन, उहाँले त्यसलाई त्यो पक्षलाई उहाँले सुरु गर्छ। अर्को चुनावको रणनीतिमा उहाँ भेरी क्लियर हुन्छ, चुनाव हुने बेला शेरबहादुरजीलाई नै बनाइदिनुहुन्छ त उहाँ दिनुहुन्छ, जसले जति मान्छेले अब उहाँले दिनुहुन्न, केपी ओलीले शेरबहादुरजीलाई त्यस पछाडि 6 महिना पछाडि दिँदैनन् भन्ने कुरा I don't agree, he will do it. किनभने के थाहा छ भने चुनावको मुखको बेलामा उहाँलाई दियो भने he will be making lot of mistakes, धेरै मिस्टेक नेपाली काङ्ग्रेसले गर्नेवाला छ, गर्छ। चुनावमा उसैलाई इम्प्याक्ट पर्छ नेगेटिभमा, किन राम्रो काम त गर्न सक्दैन, नसक्ने नराम्रो काम धेरै गर्न सक्छन्। ती नराम्रो कामहरू केपीजीले गरेर अहिलेका कामहरू पनि बिर्सिन्छन्, नराम्रो कुराहरू पनि छन्। अहिलेदेखि नै उहाँले चाहिँ काङ्ग्रेसले नै नराम्रो गरिरहेछ भन्ने कुरा त देखाइरहनु भएको छ नि। काङ्ग्रेसकै रमेश लेखकले नराम्रो गरिरहेछ, कङ्ग्रेसकै रामहरि खतिवडाले गरिरहेछ, अब अर्कोले गर्दैछ, एमाले त ठिकै छ त भन्ने खालको उहाँले मेसेज दिइरहनु भएको छ भने प्राइम मिनिस्टर शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाएपछि he will be doing more than blunder mistake उहाँले गर्नुहुन्छ। त्यसले चाहिँ काङ्ग्रेसलाई इम्प्याक्ट त्यस देखि अहिले हामीले एनालाइसिस गर्ने भने त पास्ट ट्रेन्डलाई हेरेर नै एनालाइसिस गर्ने, किन आधारमा भन्ने भन्दा ती आधारले हेर्दाखेरि उहाँ he'll be doing more blunder and he is mean strategically is clear.
त्यो त हिजोका नजिरले पनि त्यस्तै भन्थे।
अर्कोपल्ट सबभन्दा ठुलो पार्टी के आफू हुने prime minister Bidyadevi Bhandari, he is clear. त नेपाली कङ्ग्रेस कहाँमा सकेको छ भने अब आफू प्राइम मिनिस्टर हुनलाई शेरबहादुरजी आँखा चिम्लेर बसिदिनुहुन्छ होइन। अनि अरू विरोधी मान्छेहरू जो उहाँको विपक्षमा छन् उनीहरू पनि पेपरमा विरोध गर्ने, मुखले विरोध मात्रै गरेर गर्ने, let's do something भनेर काम इनिसिएटेड गरेर त छैन नि। गाउँका सङ्गठनहरूमा चाहिँ काम गर्न थालेका अथवा आफ्ना पक्षका मान्छेहरूबाट चाहिँ राम्रो कामहरू गरेका त्यहाँ पनि देखिएको छैन, त्यो पनि देखिएको छैन।
त्यसो भए अब एमालेकै सन्दर्भमा आइपुग्दा केपी शर्मा ओलीको त्यसो भए अहिले विद्यादेवी भण्डारी पार्टीमा फर्किने जो घोषणा छ र काङ्ग्रेससँग प्रतिस्पर्धी जो रणनीतिक उनका योजना छन् प्रधानमन्त्री केपी शर्मा ओलीका, त्यसो भए समग्रतामा हेर्दा अब नेकपा एमालेको आगामी महाधिवेशनको पार्टी अध्यक्ष को
अब त्यो मलाई त्यति धेरै उहाँहरूको संविधान विधानमा के लेखेको छ, नभए कम्युनिस्टहरूको प्रायः तपाईँले देख्नै हुन्छ, उहाँहरूको अधिवेशन भनेको एउटा देखाउने मात्रै हुन्छ। जस्तै माओवादीको त्यस्तै छ, एकजना केपी ओलीले चाहेसम्म उहाँ नै हुनुहुन्छ, उहाँले चाहेसम्म हुन्छ, किनभने उहाँको एगेन्स्टमा मान्छे छैन, उहाँले त सिधाइसक्नु भएको छ आफ्नो एगेन्स्टका मान्छे।
भनेको उहाँको विकल्प विद्यादेवी भण्डारी होइन।
उहाँले चाहनुभयो भने हो, उहाँले नै बनाउने हो, फेरि उहाँको एगेन्स्टमा गएर चाहिँ होइन। फेरि त्यो यो चाहिँ के बुझ्नु, मैले के बुझाएको छु भने केपी ओली र विद्यादेवी भण्डारी दुईटा बेग्लै गुट हुन् भन्ने कुरा चाहिँ होइन। गुट देखाए पनि जस्तो पारे पनि they are of the same two side of the coin.
त्यसो भए जसरी आफ्नो रणनीतिक योजनामा प्रष्ट छैन नेपाली काङ्ग्रेस भनी अब आउने 84 को चुनावमा एमाले केपी शर्मा ओली र विद्यादेवी भण्डारी मिलेर लडाउनेवाला नै छ काङ्ग्रेसलाई।
ठुलो पार्टी हुन्छ, लडाउनेवाला, एकदमै लडाउनेवाला छ। काङ्ग्रेस लड्नेवालै छ, किन एक्लै चुनाव लड्न सक्ने अवस्था उसले हराइसक्यो। अनि आफ्नो गुट उपगुटहरूको कुरा चाहिँ गाली गर्नु हुँदैन, कराउनु गाली गर्ने बनाउने किन त? फ्रस्ट्रेट हुने मान्छे बनाउ, मूल्याङ्कनको पद्धति राखिदिने होइन, मूल्याङ्कनको पद्धति यदि राखौँ न त, यो क्राइटेरिया बना। तपाईँ ब्याङ्कमा जानुहोस्, अब यहाँ के गर्छ, म विदेश ब्याङ्कमा जाँदाखेरि तपाईँले लोन दिने नदिने क्रेडिट हिस्ट्री हेर्छ, ऊ हेर्छ, सिस्टमले अटोमेटिकली तपाईँलाई क्रेडिट यति क्रेडिट स्कोर तपाईँको रहेछ, तपाईँले दिन्छ, अर्कोलाई दिँदैन होइन। सिस्टम क्रिएट गरौँ नेपाली काङ्ग्रेसमा, पार्टीभित्र कसलाई कति कति निरन्तर कटाएका छन्, पार्टीमा सङ्गठनमा कति हिँडेका छन्, के लागेका छन्, त्यो छैन। त्यो नभइसकेपछि पार्टीमा विद्रोह त हुन्छ नै, पार्टीमा चाहिँ अन्तर्घात हुन्छ नै। अनि मैले जे गरे पनि उठे पनि मलाई अन्तर्घात नगर भनेर हुन्छ र? किन गर्दैन उसले अन्तर्घात? गर्छ नि। अनि अन्तर्घात गर्नेलाई कारवाही गर्छु भनेर हुन्छ? कसरी गर्छ कारवाही? पार्टी त उनीहरूको मात्रै होइन नि, पार्टी त नेपाली कङ्ग्रेस त 3 पुस्तादेखि मान्छेले लगानी गरेर बनेको पार्टी छ नि त। अनि त्यो माथिलाई अन्याय गरेर कसैको आफ्नो स्वार्थलाई, कसैलाई चन्दा दिएको भरमा, कसैलाई विदेश घुमाइदिएको भरमा, कसैलाई केही गरिदिएको ठेक्कापट्टा दिएको भरमा टिकट दिन्छ भने अन्तर्घात हुँदैन त? त्यहाँ अन्तर्घात त हुन्छ नि। त्यसमा कार्यकर्ताहरू व्यवस्थापन गर्न सकेन भने अन्तर्घात हुन्छ नै। बाहिरको एक्सटर्नल फोर्सेसलाई पनि, अरू पार्टीसँग कम्पिटिसनलाई पनि उसले म्यानेज गर्न सक्दैन, पार्टीभित्रको कार्यकर्तालाई पनि म्यानेज गर्न सक्दैन। काङ्ग्रेस त अगाडि बढ्ने अथवा ठुलो राम्रो हुने त सम्भावनै छैन। यो त शेरबहादुर देउवाले बुझेरै माओवादीसँग चाहिँ गठबन्धन गरे हो नि। त्यो हिसाबले फेरि is clever, he did good आफ्नो पार्टीको लागि चाहिँ, किन नम्बर त बढ्यो नि, जनताको भ्याल्यु नबढे पनि, काङ्ग्रेसमा आस्था नबढे पनि, एट्र्याक्सन बढेन, तर उहाँले भोट त बढाइदिनु भयो, तर त्यसले लङ टर्म फाइदा त गर्दैन
भोट त बढाउनु भयो, तर सत्ताको नेतृत्व लिन सक्ने अवस्था पनि यो बिन्दुसम्म आइपुग्दा भएन। अपजसको भारी खाएको खाइ छ।
होइन। उहाँले लिनुहुन्छ, उहाँले किन लिन्छ भने अहिले नलिएको कारण चाहिँ ठ्याक्क अधिवेशन अगाडि उहाँले चाहिँ अब उहाँ त छोड्दै हुनुहुन्छ, एक्जिट हुँदै हुनुहुन्छ, एक्जिट गर्दाखेरि आफू प्राइम मिनिस्टर भएको अवस्थामा एक्जिट गर्ने भन्ने।
तपाईँको नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन लक्षित तपाईँका सम्भावित मूल्याङ्कन के छन्?
अब अहिले देख्दाखेरि नेपाली काङ्ग्रेसमा स्ट्रङली इन्डिपेन्डेन्टली कसैसँग सल्लाह नगरिकन पनि म एक्लै चुनाव टिम बनाएर लड्न सक्छु भन्ने दुईवटा व्यक्ति मात्रै देखिए अहिले, एउटा शेखर कोइराला, एउटा गगन थापा। उहाँहरू चाहिँ चाहनुभयो भने गगनजीले पनि आफ्नो टिम बनाएर लड्न सक्नुहुन्छ, शेखरजीले पनि आफ्नो टिम बनाएर लड्न सक्नुहुन्छ। अरू अब शेरबहादुरजीको टिममा के छन् भने जो अस्ति 10 भाइ 12 भाइ कति जानुभयो नि, उहाँहरू शेरबहादुरजीले तपाईँ नभनिकन आफै आफ्नो बलबुत्तामा चुनाव लड्ने हैसियतमा त्यहाँ कोही पनि हुनुहुन्न, कोही पनि छैन।
जित्ने उम्मेदवार
उहाँको सहयोग बिना पनि म अब सभापति उम्मेदवार है भनेर हिँड्ने हैसियत कोही पनि छैन। त्यहाँ अब जित्ने हैसियतमा के छ भने अब यसै भन्ने अवस्था चाहिँ छैन, किनभने नेपाली कङ्ग्रेसको रिफर्म गर्नुपर्छ भन्ने स्वर एकातिर छ, तर त्यो रिफर्म गर्नेमा पनि फेरि के भइदियो भने फेरि शेरबहादुरजीको एउटा राम्रो चाहिँ स्ट्राटेजी के छ भने he is good in playing internal politics, नेसनको लागि अरू बनाउनलाई उहाँको धेरै क्यापेबिलिटी नभए पनि प्लेइङ विदिन पिपल चाहिँ he has a very त्यो एक्युमेन चाहिँ छ, पोलिटिकल एक्युमेन।
पक्का छ।
त्यस कारण त्यो गुटलाई फुटाउनलाई उहाँलाई कुनै ठुलो कुरो छैन। त्यो रिफर्मिस्ट भएको ग्रुपलाई पनि दुईवटा गुट तिनवटा गुट बनाइदिन, टुटाउन फुटाउन, डिभाइड एन्ड रुल गरेर जानलाई is very clever. यदि उहाँ त्यसमा सफल हुनुभयो भने शेरबहादुर देउपाले जसलाई चाहन्छ त्यही सभापति हुन्छ।
अब 84 पूर्व यो नेपाली काङ्ग्रेस र वामपन्थी राजनीति ध्रुवीकरण हुने सम्भावना कति छ? पोलराइज हुने सम्भावना कति छ?
त्यो सम्भव छैन, किनभने अहिले मैले भने नि they look alike. अब आइडियोलोजीको कुराहरू गइसक्यो, मल्टिपार्टी सिस्टमको कम्पिटेटिभ एज गइसक्यो, अब कोल्युड एन्ड रेन्ट सिकिङ, कोल्युड गरेर रेन्ट सिकिङमा उनीहरू अहिले मैले उस्ता उस्तै भइसकेपछि अब नामका मात्रै कम्युनिस्ट हुन् यिनीहरू पनि होइन, आफूलाई पढ्ने कुरामा, आचरणमा, यो अरू कुरामा त कम्युनिस्ट छैन। अब त्यो हिसाबले अहिलेको उपदेशमा कम्युनिस्ट र डेमोक्रेटिक पोलराइजेसन त्यो हुनुपर्थ्यो, तर दुर्भाग्यवश हुन सकेन, त्यो हुन सक्दैन, अब हुँदैन। किन सत्ताको लागि भ्याल्यु बेस्ड पोलिटिक्स हुँदाखेरि ती भ्याल्युजहरूले चाहिँ पोलराइज गर्ने हो नि त। तपाईँको डेमोक्रेटिक भ्याल्युजहरू चाहिँ टोटालिटेरियन कम्युनिस्ट भ्याल्युजहरूले पोलराइज गर्ने। अब भ्याल्यु नै सकिए ब्लड भइसकेपछि त्यो हिसाबले पोलराइजेसन कसरी सम्भव छ त? सम्भवै छैन।
हस्, विज्ञान सर कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। बाँकी श्रृङ्खलामा थप विषयमा संवाद गर्नेछौँ। समय र संवादको निम्ति म आभार व्यक्त गरेँ।
हस्, thank you so much for inviting me.
धन्यवाद, नमस्कार।
हस्, thank you.
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।